हाम्रो अभियान सुरक्षित र सहज ट्राफिक व्यवस्थापन भन्ने नाराका साथ बारामा सवारी साधनको यान्त्रिक अवस्थाको निरीक्षण तथा सचेतना कार्यक्रम सुरु भएको छ। जिल्लामा द्रुत गतिमा सवारी चलाउँदा, क्षमताभन्दा बढी यात्रु बोक्दा र सवारीलाई सही तरिकाले मर्मत नगर्दा अत्याधिक दुर्घटना हुने गरेको छ। अभियानलाई प्रदेश नम्बर २ का हरेक जिल्लामा १५ दिनको फरकमा सञ्चालन गर्ने प्रहरीको लक्ष्य छ।
हामीले हेर्दाखेरि त्यसमा चाहिँ ओभर स्पिडबाट भएको र गाडी चाहिँ अनियन्त्रित भएर क्षमताभन्दा बढी गाडीहरू प्यासेन्जर राखेको अवस्थाहरूमा देखियो। त्यसले गर्दा अब यो आज हामीले त्यही सन्दर्भमा राखेको, त्यही उद्देश्यले गर्दा यो सवारी सम्बन्धी यो सवारीको तिनवटा पक्षहरू जुन ट्राफिक नियन्त्रण गर्नुपर्ने तिनवटा पक्षहरूमा सवारी साधनको अवस्था, चालकको अवस्था र यात्रुहरूसँग, इभन यात्रुहरूसँग पनि उहाँहरूसँग हामीले चाहिँ केही कुरा उहाँहरूले गर्नुपर्ने दायित्व, उहाँहरूले गर्नुपर्ने जिम्मेवारी, उहाँहरूले गर्नुपर्ने कुराहरूमा हामी चाहिँ गरिरहेका छौँ।
अभियान अन्तर्गत जिल्लामा गुड्ने सवारी साधनको पार्क पूर्जा जाँच गरिएको छ। ३०० सवारी चेक जाँच गर्दा करिब ४०% सवारी साधन सही अवस्थामा नरहेको अटोमोबाइल्स मेकानिक्स टोलीले जनाएको छ।
२५०वटा गाडीको चेक जाँच गरे। त्यसमा हामीहरूले टेक्निकली गाडीको टायरको कन्डिसन, वाइपरको कन्डिसन, बत्ती बलिराखेको छ कि छैन, इन्डिकेटरको कन्डिसन, त्यसपछि ब्रेकको कन्डिसन चेक गर्दाखेरि कम्तीमा ४०% गाडीमा मैले के देखेको कि टायरको कन्डिसन एकदमै नराम्रो छ। जुन
समस्या देखिएका सवारीलाई ट्राफिक प्रहरीले तत्काल सुधार गर्न लगाउने गरेको छ। बाराबाट अनिल तिवारीको रिपोर्ट।